मान्छेले भगवान बनाएका हुन्, भगवानले मान्छे बनाएका होइन।
जब मान्छेलाई सबै कुराको प्राप्ति हुन्छ नि, कहिलेकाहीँ उसले ओहो वरदान जस्तो भगवान् पुज्छ। जब मान्छेलाई एकदम कमजोर महसुस हुन्छ नि, ओहो मलाई कसैले कोही सहयोग, भगवान् पुज्छ। फेरि
मैले दिन जानेपछि माग्न छाडेँ। एउटा माग्नेलाई दिने बनाउँदासम्मको जुन तपाईँ माग्नेबाट सुरु गर्नुहुन्छ उसलाई देख्न, भेट्न र दिनेसम्म बनाउँदाखेरि चाहिँ खास माग्ने दिनलाई चाहिँ तपाईँले देखेका अनुभूति के छन् त्यस्तो?
सोच, शब्द र व्यवहारको चक्रमा हामी फसेका हुन्छौँ।
कस्तो सम्बन्ध र हजुरलाई चाहिँ कुन अनुभूति हुन्छ ती मान्छेहरू भन्दा, त्यो बारेमा? बा, आमा, दाइ भाइ,
बाटो, ब्रह्माण्ड, दाहिने हात, देब्रे हात, मुटु, आफू, आफ्नो ऐना।
दिदी बहिनी, श्रीमती। नमस्कार, म टेकेन्द्र उपाध्याय। आज हाम्रो साहित्य पोस्टको स्टुडियोमा एकदमै चित परिचित व्यक्तित्व, लेखक तथा डाक्टर, बाल विशेषज्ञ आदरणीय व्यक्तित्व नवराज केसी हुनुहुन्छ। उहाँको भर्खरै विमोचन भएको पुस्तक स्वस्पर्श र मसँग शून्यको मूल्य पुस्तक छन्। हामी पुस्तकको विश्लेषण अथवा पुस्तकको रिभ्यू गर्दै गर्दा आज मैले नयाँ एपिसोडको रूपमा अर्को एपिसोड पनि ल्याउने प्रयास गरेको छु। यसमा हामी अनेक थरीका पुस्तक र पुस्तकका राइटरकोसँग वार्तालाप गर्नेछौँ। यसै सन्दर्भमा हामीसँग आज हुनुहुन्छ डाक्टर नवराज केसी। उहाँलाई पहिला म स्वागत गर्नेछु। स्वागत छ डाक्टर।
नमस्ते।
हजुरको पुस्तक स्वस्पर्श भर्खरै विमोचन भएको छ। यसको रिभ्यू अथवा चाहिँ बजारको कुराले चाहिँ हजुरलाई के कस्तो अनुभूति भइरहेछ, कस्तो आइरहेछ?
म खुसी नै छु। पुस्तकको सबैभन्दा ठुलो उद्देश्य भनेको पाठकहरूले र विशेष गरेर जसको लागि लेखकले जसको अनुहार सम्झिँदै सम्झिँदै लेखेको हुन्छ ती पाठकहरूमाझ पुग्नु चाहिँ मलाई लाग्छ सबभन्दा ठुलो सफलता हुन्छ जस्तो लाग्छ। त्यसैले अहिले जति पनि मलाई अहिले म्यासेजहरू मार्फत, इमेलहरू मार्फत यो पढिरहेको विशेष गरेर युवा पुस्ताहरू, अहिलेको नयाँ पुस्ताले जसरी मलाई म्यासेज गरिराख्नु भएको छ र जसरी मैले उहाँहरूसित फेरि संवाद गर्ने मौका पाइरहेको छु, त्यसले म एकदमै सन्तुष्ट छु।
मैले तपाईँलाई एउटा अर्को प्रश्न गरेँ। म बच्चामा के सोच्थेँ भने जस्तै ठुल्ठुलो व्यक्तित्वहरूको बारेमा सुन्दा बुवाले जुन सुनाउनुहुन्थ्यो उहाँहरूको बुझ्दा चाहिँ उहाँहरू चाहिँ अहिले नै एकैचोटि यो हुनुभएको होइन भन्ने लाग्थ्यो क्या मलाई।
हो।
तर चाहिँ उहाँहरूको त्यस्तो पनि लाग्दैन थियो, हामीबाट नि यो सम्भव छ भन्ने पनि लाग्दैन थियो। कस्तो लाग्ने भने यिनीहरूको चाहिँ जस्तै प्रधानमन्त्रीको बारेमा सोद्धा उसको बुवाले काहीँ आधासम्म गरिदिएको थियो अनि त्यहाँबाट उसले चाहिँ सुरु गरे भन्ने तरिकाको मेरो सोच थियो। त्यो चाहिँ 10-12 वर्षको उमेरसम्म मेरो त्यो सोच थियो कि। तर म आज एकजना होइन, अनि लेखकको बारेमा पुस्तकै पढ्न म मुगुमा जन्मेको मान्छे, पुस्तक पढ्नु भनेको मेरो लागि प्राप्त गर्नु एकदमै ठुलो सङ्घर्ष हो, मैले प्राप्त पनि गर्थेन। र लेखकको बारेमा चाहिँ हाम्रा पाठ्यक्रममा चाहिँ लेखिएका कविता ती सुन्दा त यी मान्छे भनेका त झन् अद्भुत हुन् भन्ने लाग्थ्यो कि। म पहिलोचोटि हजुरसँग यस्तो अन्तर्वार्ता गर्दैछु। मैले सोचेको त्यो सफलता हजुरको नजरमा के रहेछ वास्तविक सफलता? तपाईँ त एक चोलीमा हुनुहुन्छ सफलताको, मलाई लाग्छ जहाँसम्म।
म तपाईँ मार्फत मानव मस्तिष्कको एउटा सफलताको एउटा वैज्ञानिक तथ्य हजुरलाई भन्छु है त। जस्तो हामीले हातमा चिनी राख्यौँ भने यो हातले गुलियो महसुस गर्न सक्दैन। चिनी गुलियो महसुस गर्नलाई जिब्रो नै चाहिन्छ, किनभने जिब्रोमा चिनीको गुलियोपनलाई महसुस गर्ने तत्त्व हुन्छ, हातमा हुँदैन।
हातमा।
मस्तिष्कमा चाहिँ कस्तो हुँदो रहेछ भने मस्तिष्कले प्राप्ति, एचिभमेन्टलाई वास्तवमा फिल गर्न सक्दैन।
फिल गर्न सक्दैन। यदि एचिभमेन्टलाई गुलियो, तितो, मिठो त्यसलाई एकदमै ठ्याक्कै यही हो भनेर महसुस गर्न सक्दैन।
एचिभमेन्टलाई।
केही समयको लागि शरीरमा केही हार्मोनहरू, तत्त्वहरू पैदा हुन्छ, त्यसले गर्दा ओहो मैले के प्राप्त गरेँ कि भन्ने फिल हुन्छ। तर कुनै पनि प्राप्ति मान्छेको मस्तिष्कले स्विट, स्वादिलो महसुस गर्दैन। तर एउटा कुरा चाहिँ महसुस गर्छ, के गर्छ भने प्रोसेसलाई, प्रक्रियालाई चाहिँ महसुस गरिरहेको हुन्छ। त्यो प्राप्त गर्ने बेलामा जुन प्रक्रियाहरू थिए, त्यो प्रोसेस थियो, त्यसलाई चाहिँ महसुस गरिरहेको हुन्छ मस्तिष्कले, तर प्राप्तिलाई महसुस गर्दैन।
मस्तिष्कले।
त्यसैले विचार गर्नुहोला, मान्छेले एउटा कुरा प्राप्त गर्छ, त्यो गरिसकेपछि ओहो त्यो प्राप्त नगरुन्जेलसम्म उसलाई लागिरहेको हुन्छ कि ओहो त्यो प्राप्त गर्न पाएको भए त जीवन अब यो चाहिँ मेरो एचिभमेन्ट हुन्थ्यो, पहाडको मेरो चाहिँ टुप्पो हुन्थ्यो भने। तर त्यहाँ गएपछि थाहा हुन्छ ए अर्को चिज बाँकी रहेछ, फेरि अर्को प्राप्तिमा जान्छ कि मान्छे। मान्छेको मस्तिष्क त्यसरी बनिएको छ। त्यसैले सफलताको परिभाषा भनेको चाहिँ कुनै चिज प्राप्त गर्नु होइन। एउटा सफलताको सबैभन्दा ठुलो मापदण्ड भनेको के हो भने सत्य मार्गमा, सत्य मार्ग पहिचान गर्नु, त्यसमा केही पाइला हिँड्नु र समाजलाई केही कन्ट्रिब्युट गर्नु। वास्तवमा सफलताको सबैभन्दा ठुलो मापक यही हो जस्तो मलाई लाग्छ।
जस्तो सन्तुष्टिको बिन्दु र सफलतामा के अन्तर छ?
हो, यो उस्तै उस्तै कुरा हो। किनभने तपाईँ कसैलाई ठग्नु भएको छैन, जता हिँड्नु भएको छ मित्रता, सहयोग, करुणा, फर्गिभनेस को बाटोमा तपाईँ हिँडिरहनु भएको छ। तपाईँले हिँड्दै गर्दाखेरि तपाईँलाई थाहा छ कि ए मैले यति बाटो हिँड्ने बेला यतिजनाको उद्धार गरेँ, त्यो सन्तुष्टि हो। मैले कसैसित पनि आफ्नो जीवनलाई कम्पेयर गरिनँ, आफ्नै बाटोमा हिँडेँ भने त्यो सन्तुष्टि हो। सफलता पनि त्यही हो। तर तपाईँ हिँडेको बाटोमा तपाईँले खाएको गाँसमा कसैको पेट भोको भएको छ, तपाईँले कमाएको पैसा केही अनुचित ढङ्गबाट आएको छ र त्यस कारणले गर्दा कसैको घरमा पुग्ने ओखती रोकिएको छ र कसैको ज्यान गएको छ भने कहीँ न कहीँ फेरि तपाईँलाई लाग्छ ए यो मान्छे ठुलो गाडीमा हिँडिरहेको छ, धेरै पैसा कमाइरहेको छ, बाहिरी आवरणमा त सफलता होला, तर शरीरले त सबै हेरिरहेको हुन्छ नि त आफूलाई। त्यसैले आफू त्यो मान्छे बाहिरी रूपमा सफल भए पनि भित्री रूपमा सुखद स्वस्पर्श गरिरहेको हुँदैन, ऊ स्वयुद्धमा हुन्छ जीवनभर।
मैले जस्तो यसमा थोरै मैले आफ्नो तर्क पनि जोडेँ। मलाई एकजना मसँग यहाँ बुकमा रिभ्यू गर्नु बसिरहनुहुन्छ, उहाँ र म यस्तै गफ गर्दै गर्दा कमाइ चाहिँ यस्तो होस् भन्थेँ कि मैले उहाँलाई। जस्तै तपाईँ आउनुभयो, ल अहिले म चाहिँ एउटा 20-21 वर्षको युवा देख्नुहुन्छ, म चाहिँ एउटा बिन्दुमा पुग्दै गर्दा डाक्टर साहब आज चाहिँ मेरो घरमा आउनु पऱ्यो, खाना खानु पऱ्यो, मैले बोलाएँ हजुरलाई। त्यसपछि आउँदै गर्दा ओहो घर त चिटिक्कको बनाउनु भएछ, सबै कुरा मिल्या छ त भनेर हजुरले भन्नुभयो। त्यसपछि मलाई चाहिँ त्यो फिल होस्, मेरो मेहनत जरैदेखिको मैले गरेका चाहिँ सङ्घर्षले चाहिँ त्यो चिज बन्यो नि, त्यो मलाई चाहिँ फिल भयो भने त्यो चाहिँ मेरो कमाइको चाहिँ अर्थ दिन्छ। जुन बेला चाहिँ हजुरले गर्नु मलाई अनेक तरिका त्यहीँ ठग झ्याली दुनियाँ जे जे गरेर ल्याएको छु नि, त्यो स्मरणमा आयो भने चाहिँ मलाई सन्तुष्टि भएन कमाइको पनि भन्ने जस्तो मैले उहाँलाई तर्क गर्थेँ कि। त्यही भएर उहाँ जहिले पनि भन्नुहुन्थ्यो तैँले भनेको यो कुरा चाहिँ एकदम बेस, म कहिल्यै पनि गलत बाटोबाट कमाउँदिनँ, आफूलाई चाहिँ फिल हुन्न भन्ने उ गर्नुहुन्थ्यो कि।
हो।
अनि
यो मान्छे खुसीका रहस्यहरूमध्ये जस्तो पुस्तक स्वस्पर्शमा यसमा चाहिँ केही भागमा हामीले त्यसैले बौद्ध मार्ग मैले यहाँ लेखेको छु। बौद्ध ज्ञान बिनाको विज्ञान पनि अपुरो छ, अर्थहीन छ।
बौद्ध ज्ञान।
विज्ञानले जुन कुराको आविष्कार गर्दै जान्छ त्यसमा सत्यता, त्यसमा समाजको भलो भएन भने त्यो अर्थहीन छ र त्यसले मानिसहरूलाई दुःख मात्रै दिन्छ भन्ने कुरा त्यसैले लेखिएको। किनभने समाजलाई सुखी, खुसी, वास्तविक खुसी बनाउन एकदमै जरुरी छ। किनभने खुसी मान्छे कम अपराधिक हुन्छ, कम अपराधिक हुन्छ।
खुसी मान्छे कम अपराध।
खुसी मान्छे सृजनशील पनि हुन्छ, सहयोगी पनि हुन्छ। वास्तवमा हामी यस्तो समाजको यस्तो एउटा बिन्दुमा पुगेका छौँ कि राज्यले खुसीमा पनि लगानी गर्नुपर्छ। र हामी सबैको एउटा अर्को दायित्व भनेको आफूले आफूलाई खुसी राख्नु र आफ्नो परिवारलाई खुसी राख्नु पनि हो। किनभने परिवारमा कोही मान्छे खुसी भयो भने ऊ कम अपराधिक हुन्छ, खर्च कम हुन्छ समाजको सुरक्षामा। त्यसैले मान्छेलाई खुसी बनाउने पुस्तकहरू।
मैले अब यसमा थोरै जोडेँ, हजुर किताबतिरै पनि आउनुभयो, म पनि आउन चाहन्थेँ। यो शून्यको मूल्य र स्वस्पर्श दुइटै मैले अध्ययन गरिरहँदा यहाँभित्रका पात्रहरू जति छन् नि, उनीहरू दुःख छ, पीडा छ, तर अभावका बिच पनि उनी खुसी छन्, होइन? कतिपयका चाहिँ आफ्नै दुःखहरू व्यक्त गरिरहन्छन्, तर पनि त्यो हाम्रो एउटा कर्णालीको कल्चर पनि छ, खुसी मान्छे पनि मान्छे नयाँ भेटिँदा चाहिँ दुःख व्यक्त गरिहाल्ने त्यो छ। तर हजुरले जुन हाम्रो नेपालको चाहिँ खुसीको जुन बेला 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 आइरहन्छ नि तथ्याङ्क अनुसार, जुन हेर्दा चाहिँ अन्य विकसित राष्ट्रहरूभन्दा एक राम्रै स्थानमा आएको देखिन्छ। तपाईँलाई के लाग्छ, जस्तै तपाईँ कर्णालीका दूर गाउँहरू दराजतिर जाँदाखेरि वास्तविकमा नेपाली अथवा चाहिँ कर्णालीका मान्छेहरू वास्तविक खुसी छन् कि र चाहिँ उनीहरू हो चल्दैछ गऱ्यौँ खुसी हुँ भन्ने हिसाबले छन् कि वास्तविकतामै खुसी छन् जस्तो लाग्छ हजुरलाई?
म हजुरलाई एउटा कुरा भन्छु है, म एकजना केही दिन अगाडि मात्रै एकजना एकदमै सफल मान्छेसित बसेर कफी खाँदै थिएँ।
उम्, उम्,
अनि उहाँसँग गफ गर्दै जाने बेला उहाँलाई मैले भने दिनचर्या कस्तो चल्दैछ? उहाँले भन्नुभयो बिहान उठ्छु, घर राम्रो छ, मिठो खानेकुराहरू खान्छु, अनि सबैले नमस्कार गर्छन्।
उम्,
कस्तो उतार चढाव जीवनमा केही अत्याधिक मिठो पलहरू छैन, एकदम प्लेन छ जीवन भन्नुभयो कि उहाँले।
उम्,
जीवन एकदम प्लेन छ भन्नुभयो। अनि मलाई यस्तो लाग्यो। अनि मैले भने तपाईँको जीवनमा खुसी त छ, एकदम धेरै खुसी छ, तर खुसी महसुस गर्नको लागि मान्छेलाई दुःख पनि चाहिन्छ कि, बेला बेला दुःख पनि चाहिन्छ।
उम्, उम्, उम्,
दुःखले हामीलाई बारम्बार आइरहेका दुःखले त्यसपछि आउने खुसीको अनुभूति, स्वाद बढाइरहेको हुन्छ।
उम्, उम्।
त्यसैले जीवनमा एउटा, दुईटा, तिनटा, चारवटा दुःख आइलाग्यो भने ती दुःखप्रति कृतज्ञ हुनुहोस्।
तपाईँ यो भन्दै हुनुहुन्छ खुसीसँगको दुःख चाहिँ सहयात्री,
सहयात्री हो। हेर्नु
तर कतिसम्म बनाउने भन्ने कुरा।
कतिसम्म बनाउने, आफू सहनशीलता पनि बढाउँदै जानु पर्यो। मैले ती मान्छेको मापक, ती मान्छेलाई सुनिसकेपछि दुईटा तिनवटा दुःख आइलाग्यो, त्यसपछि एउटा खुसी आयो भने त्यो खुसीको स्वाद यस्तो मिठो हुन्छ कि, बुझ्नुभयो नि।
उम्, उम्,
तर जीवनमा एकदम सुखै सुख सुखै सुख बिताइरहेको मान्छेले हुनसक्छ उनीहरूले खुसी त छ तर खुसीको स्वाद छैन, त्यस्तो खुसी पनि के गर्नु र जस्तो हुन्छ।
उम्,
म तपाईँलाई एउटा कुरा भन्छु अझै, जति जब अँध्यारो हुन्छ नि,
उम्, उम्,
अँध्यारो हुँदै जान्छ हुँदै जान्छ हुँदै जान्छ, तपाईँ कम देख्ने कम देख्ने कम देख्ने कम देख्ने हुँदै जानुहुन्छ। तर जति उज्यालो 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 बढ्दै जान्छौँ नि, उज्यालोको एउटा बिन्दुमा गएर हामी फेरि दृष्टिविहीन हुन्छौँ।
उम्,
अत्याधिक उज्यालोमा पनि हामी दृष्टिविहीन हुन्छौँ। हामी जे देख्छौँ नि, हामीले जति पनि दृश्यहरू जे देखिरहेका छौँ ती सबै उज्यालो र अँध्यारोको मिश्रण हो।
उम्। मैले
यदि अँध्यारो भएन भने पनि हामीले केही देख्दैनौँ।
उम्,
त्यसैले जीवन सफलताबाट असफलता घटाइएको भाग होइन, जीवन सुखबाट दुःख घटाएर बचेको भाग होइन, जीवन सफलता र असफलताको जोड हो, जीवन सुख र दुःखको जोड हो।
सफल।
दुःख बिना सुखको अनुभूति गर्न सक्दैन मान्छेले। कर्णालीमा मैले यही कुरा, यो शून्यको मूल्यमा मैले यहीँनिर एउटा सानो कुरा मैले सम्झेँ।
उम्, उम्,
म एकजना ठेकदारसँग, सरसँग, मेरो अलिअलि मित्र चिनेको मित्रसँग मैले एउटा यात्रा गरेको थिएँ। नेपालगञ्जबाट हामीहरू मुगु, तपाईँलाई सम्झेर म मुगु सम्झिरहेको छु कि मुगु गयौँ, अब गमगढी झऱ्यौँ हामीहरू।
उम्,
त्यसपछि म त्यहाँ तालिम चलाउन गएको थिएँ, अनि मलाई लिन गाडी आयो होइन, त्यो बाख्राहरू टक्क पछाडि राखिएको होइन, एउटा गाडी मलाई लिन आयो र उनलाई लिन आयो फेरि एउटा गाडी होइन।
उम्, उम्।
मैले यो भनिरहेको छैन कि उहाँको सत्कार धेरै भयो, मलाई गाह्रो भयो भनिरहेको छु।
ठेकेदारलाई पनि लिन आयो।
अनि हामीहरू गयौँ, तर जानुभन्दा अगाडि नेपालगञ्जमा हामीहरू एउटा ठुलो स्टार होटलमा थियौँ।
उम्,
त्यहाँ उनको बच्चालाई उहाँले दुध खुवाउनु भएको थियो कि 250 रुपियाँको एक गिलास दुध खुवाउनु भएको थियो।
उम्,
अनि त्यो बिचमै छोडेर हामीहरू फेरि प्लेनमा चढेर त्यहाँ पुग्यौँ। फर्किने बेला पनि संयोगवश हिउँ पऱ्यो, प्लेन चढेन, अनि हामीहरू गाडीमा फर्किरहेको थियौँ।
उम्, उम्, उम्,
र कालीकोट नजिक नजिक आउँदाखेरि एकजना आमाको त्यो गोठ जस्तो पसलमा हामीहरू खाना खान झऱ्यौँ, उहाँहरू पनि आइपुग्नु भयो।
उम्, उम्,
अनि त्यो बच्चा त्यहाँ भोकाएर रोयो र आमाले दुध एक गिलास दुध यसरी हालिदिनु भयो, बच्चाले दुध खायो।
उम्,
र जाने बेलामा त्यो उहाँ ठेकदार दम्पतिलाई भने कि तपाईँहरू त्यो तुमलेटमा अलिकति दुध हालेर लैजानुहोस् न, बाटोमा भोक्यो होला, अब त अगाडि त सिधै तपाईँहरू त राकम पुगेपछि मात्रै केही भेटिन्छ होइन, तपाईँ फेरि भोको होला बच्चा भनेपछि उहाँहरूले अलिकति दुध पनि हाल्नुभयो।
उम्, अँ।
र ती मान्छेले कति रुपियाँ हो आमै भन्दाखेरि उहाँले के भन्नुभयो भने भोकाएको बच्चोलाई पनि के को पैसो पनि के लिनु र भयो, यो पैसा लिन्न म भन्नुभयो कि। अनि ती जुन आमा थिइन् त्यो बच्चोको, उनले पछाडि फर्केर यसो भनिन् कि ओहो यिनी त त्यो तारे होटलको मालिकभन्दा पनि धनी रहेछन् नि भनेर गइन्। त्यसैले धन भनेको के हो, सफलता भनेको के हो, खुसी भनेको के हो, जुन कुरा हामीलाई देखाइन्छ, जुन कुरा हामीले देखिरहेछौँ नि त्योभन्दा फरक छ भन्न मैले चाहिँ भन्नु खोजेको।
अघि तपाईँले भने त्यो आमाको मलाई एउटा वाक्य चाहिँ मैले शून्यको मूल्यबाट थोरै नै जे जे जति सकिएको थियो त्यहीबाट बच्या खुच्याको सम्हालेर जीवन चलाइरहेको छु, यस्तै खालको एउटा वर्ड्स पनि थियो तिनी आमाको होइन।
हो हो
मलाई एकदम त्यो कस्तो भावुकता लागेको थियो क्या त्यो उहाँको शब्द, उहाँले बोल्ने शैली, त्यो लास्टको त्यो वाक्य। अनि म अब तपाईँको स्वस्पर्शतिर पनि आएँ। एउटा मान्छेले हजुरलाई भन्नुहुन्छ जाजरकोटको जुन जङ्गबहादुरको आमाले मन्त्र पनि आउँदैन, निको कसले पार्लान् यिनले, त्यत्रो धामी झाँक्रीलाई सारा गराउँदा पनि।
हो
त्यो चाहिँ कर्णालीको मान्छेहरूले चाहिँ त्यो अन्धविश्वासप्रतिको उसले हजुर एउटा चिकित्सकको रूपमा रहँदै गर्दा त्यो अन्धविश्वासले कर्णालीले कति पछि धकेलिरहेको छ र कस्तो महसुस हुन्छ हजुरलाई? त्यस्ता त अनेकौँ पात्र आउँछन्, हजुरले त एउटा पात्र समेट्न सक्नुभएको हो।
हो। हामीहरूको विशेष गरेर अलिकति दुर्गम गाउँहरूमा तीनवटा कुराहरू हुन त हामीले त्यो भौगोलिक दुर्गमतालाई चाहिँ दुर्गमता भनेर मान्छौँ होइन, तर वास्तवमा तीनवटा अरू कुराहरू पनि छन् कि मलाई व्यक्तिगत रूपमा लागेको। एउटा लैङ्गिक महिलाहरूप्रति गरिने जुन व्यवहार, हिंसा र त्यो एउटा चाहिँ पक्ष छ।
व्यवहार।
दोस्रो भनेको चाहिँ जातीय विभेद, हामीहरूलाई पछाडि पारेको अर्को दुर्गमता भनेको जातीय विभेद हो। र तेस्रो भनेको अन्धविश्वास होइन। बच्चा जस्तो ज्वरो आयो भने भर्खरै जन्मेको बच्चालाई धामी झाँक्री मात्रै गरिराख्ने, अस्पताल नपुर्याउने, र भर्खरै जन्मेको आमाहरूलाई गोठमा राख्ने, त्यहाँ त इन्फेक्सन सङ्क्रमण हुन्छ, झन् त्यो त फोहोर हुन्छ भन्ने कुरा नबुझ्ने। यी कुराहरू हाम्रो भौगोलिक दुर्गमताभन्दा बढी हामीलाई धेरै पछाडि धकेलिरहेका यी तीनवटा दुर्बल छन् यिनीहरू। त्यसैले नीति नियम बनाउनेहरूले बाटो मात्रै खनेर हुँदैन, बाटो खन्नु सुखद कुरा हो, तर यी तीन विषयमा पनि बाटो खन्नुपर्छ।
अर्को मलाई अझ स्वस्पर्शको कुरा गर्दै गर्दा अस्ति छालबाट मैले भर्खर पढेको थिएँ, एकजना हुम्लाको मान्छे भन्नुहुन्छ, यो त दुर्गम त दुर्गम हजुर, यो संसारकै दुर्गम हो भन्नुहुन्थ्यो कि उहाँले होइन। त्यस्तै यो कर्णाली चाहिँ बनाउँदाखेरि एउटा वाक्य त्यहाँ चाहिँ ठ्याक्क मैले देखाएको थिएँ, दुःख मात्रै दिनको लागि चाहिँ यो ठाउँ बनाएर रहेछ भन्ने तरिकाको एकजनाले पात्रले भन्दै हुनुहुन्थ्यो कि तपाईँलाई। त्यो आखिरमा चाहिँ दुःखै दिनलाई बनाए जस्तो हजुरलाई अनुभूति हुन्छ कि के तरिकाले चाहिँ मानिसमा त्यो खालको भावना चाहिँ अझ बढीभन्दा बढी चाहिँ आइरहेको जस्तो लाग्छ होइन? हाम्रो चाहिँ ऊभन्दा त अफ्रिकन कन्ट्रीहरू तपाईँको यस्तो जाने हो भने त झन् दयनीय अवस्था छ नि, नेपालकै पूर्वका तपाईँको तराईमा जाँदा पनि। तर यी मान्छेमा चाहिँ यस्ता भावना अझ बढी रूपले किन आउँछन्? समयक्रममा चाहिँ अझ सुध्रिँदै जानुपर्ने हो नि त हजुरको बुझाइमा।
हामीहरूले कर्णालीलाई जहिले पनि दुर्गम, अशिक्षित, भोकमरी परेको ठाउँहरू भनेर नामाङ्करण गरिरह्यौँ। मेरो विचारमा मैले 10 वर्ष त्यहाँ काम गरेँ र यो पुस्तक स्वस्पर्श कर्णालीकै कथाहरू भएको पुस्तक हो र यसका पात्रहरूले चाहिँ कर्णालीलाई सम्भवतः नयाँ नाम दिनेछन्। त्यहाँ प्रेरणादायी पात्रहरू छन्, त्यहाँ आशा लाग्दा पात्रहरू छन्। ती पात्रहरूलाई पढ्यो भने मेरो जीवनमा, मेरा जीवनका खडेरीहरूमा बर्सात आउनेछ र मलाई एकदम स्ट्रेसफुल, डिप्रेसन, सुसाइडल टेन्डेन्सी भएको बेलामा मैले पात्रहरूलाई पढेँ भने मलाई केही न केही यहाँबाट बाहिर निस्किने ढोका मिल्नेछ वा केही पाइलासम्म एउटा सहयात्री बन्नेछ भन्ने नयाँ नाम पनि हामीले अब दिन सक्छौँ। अब कर्णालीका कथाहरू कसैको ओखती पनि बन्न सक्छ।
तपाईँको मन्दिरे जुन चाहिँ हात काटिन्छ उहाँको भारतमा, त्यो हजुर एउटा चिकित्सकको रूपमा चाहिँ उहाँको कुरा सुन्दै गर्दा जब डक्टरले चाहिँ उनलाई चाहिँ हात काट्छु नै खुट्टो काट्नु पनि पर्छ आऊ भन्दा उनको जिद्दी, त्यो उनको त्यो दार्शनिक पक्ष त हामीले अहिले यहाँ व्याख्या गरेर हुँदैन, किताब पढ्नै पर्छ त्यो विषयमा बुझ्नलाई अझ बढी होइन। तर चाहिँ तपाईँलाई त्यो लागेन कि कुनै मान्छेले अब तपाईँको किताब पढ्दै गर्दा डक्टरको अगाडि यसरी जिद्दी गर्दा पनि सकारात्मक रिजल्ट आउने रहेछ भन्ने त कतिमा पर्ला नि। उनले त जिद्दी गरे मेरो खुट्टो काट्नु हुँदैन भने, तर यदि चाहिँ उनी जिद्दी गर्दैन थिए भने त उनको खुट्टो त डक्टरले काट्नेवाला नै थिए होइन।
हो,
तर त्यो उनको जिद्दी र उनको डक्टर अगाडिको त्यो ढिपीले एउटा नयाँ मोड दियो उनको जीवनमै। तर चाहिँ डक्टरको अगाडि चाहिँ यस्ता व्यवहार कतिको उपयुक्त र हजुरलाई कस्तो लाग्यो त्यो, र हजुरले एउटा आम नागरिकलाई चाहिँ यो डक्टरको रूपमा चाहिँ यस्ता व्यवहारप्रतिको सचेतना फैलाउनु पर्दा?
यस्तो छ। अब यसमा हामीहरूले यसलाई मल्टिपल कोणबाट हेर्नुपर्छ। जस्तो कसैको उपचार गरिराख्नु भएको छ भने उसको अनुमति, उसको परिवारसँगको सहयोग लिने र डाक्टरले आफूसित भएको चेतना ज्ञानको प्रयोग गर्ने हो। डाक्टर सधैँ 100% ठिक हुन्छ भन्ने पनि छैन। डाक्टर कहिले 90% ठिक होला, कहिले 50%, कहिले गल्ती पनि होला ऊबाट, ऊ पनि मान्छे हो। यो मन्दिरे दाजुको कथामा चाहिँ के हुन्छ भने उहाँ कोल बोक्दै हुनुहुन्छ सिमलामा, कोल बोकेर जाँदै गर्ने बेला ट्रकको माथि बस्नुभएको हुन्छ, करेन्ट लाग्छ टाउकोमा। अनि करेन्ट अलिकति लाग्ने बित्तिकै उहाँले यो देब्रे हातले यसरी समातेर फाल्न खोज्दाखेरि उहाँ बेहोस हुनुहुन्छ। त्यसपछि उहाँलाई थाहा छैन के भयो। जब उठ्नुहुन्छ उहाँ, जब होस आउँछ, उहाँको दाइ यो देब्रे हात काटिसकेको हुन्छ अनि खुट्टा पनि धुजा धुजा भएको हुन्छ होइन। अनि डक्टरहरूले यो खुट्टा पनि अब यो रिपेयर गर्न सकिँदैन, काटेर फालिदिने भन्ने प्लानमा हुन्छन् उनीहरू। तर एकजना उसलाई बिचरा माया गर्ने एकजना नर्सले चाहिँ एकचोटि ठुलो डाक्टरसित कुरा गर्न त, सबभन्दा सिनियरसित कुरा गर, केही नकाटेर पनि केही हुन्छ कि, संवाद गर न त भनेर भन्छन्। अनि भोलिपल्ट ठुलो डाक्टर आएपछि उनले मलाई चाहिँ कस्तो होइन, मलाई चाहिँ केही पात्रहरूले मलाई यस्तो समात्छन् कि होइन, कोही साथीहरूले, मैले भेटेका मानिसहरूले, यी मन्दिरे दाई पनि त्यस्तै हुन्, यिनीसँग मेरो अहिले एकदम मित्रता, एकदम मायालु सम्बन्ध छ होइन। अनि म तपाईँलाई भन्छु होइन, अनि यो सिद्धाएपछि उनको केही हाँसो लाग्दो अरू कुराहरू पनि भन्छु। उनको भाषा राम्रोसँग बुझिँदैन, धेरैचोटि सुन्नुपर्छ। अनि म अलिक बिस्तारै बोल्नु न, म तपाईँको कथा लेख्ने हो कि भन्छु। उहाँलाई त्यो कथा पुस्तकसित केही मतलब पनि छैन। अनि उहाँले त्यो ठुलो डाक्टरको बारेमा सुरुमा भनेको, त्यो मान्छे, त्यो डाक्टर यति अग्लो थियो, आँखा चिङचिङ गरेर मात्रै अनुहार देखेको थियो होइन, एउटा रेडियो नेपालको टावर जत्रो हुँदो। अनि उहाँले भन्नु, त्यसका नाकका पोरा यति ठुला थिए, चार पाती धान अटाउँदा हुन् त्यसमा भनेर यसरी यसरी यस्तो कि त्यो दृश्य उहाँले यहीँ देखिराख्नु भएको छ कि, त्यसरी वर्णन गर्नुहुन्थ्यो। उहाँको वर्णन पनि मिठो छ। अनि उहाँसित म चिया खान पहिलोपटक चिया खान लग्दा अलि राम्रो रेस्टुरेन्टमा जहाँ, अनि चियाको कप आयो, दुध आउँछ नि त, अनि त्यसमा त्यो चोप्ने चिया टी ब्याग आउँछ, अनि टी ब्याग लगेर यसरी चोपिदिएको, के हो यो भन्नुभयो क्या उहाँले, के हो यो भन्नुभयो होइन। हेर्नु आजकल दुध आउँछ, त्यसमा चिया हेपत्ती यहाँ हुन्छ, अनि डोब्ने, हेर्नु त एकैछिनमा यो चिया बन्छ दुध भनेर यस्तो भनेपछि उहाँ यति जोडले हाँस्नुभयो कि आधा चिया पोख्या थियो कि, कुरा बुझ्नु भएन होइन।
ए अँ।
अनि म हेर्छु उहाँको हाँसो कस्तो क्लोजली हेर्छु होइन, अनि देख्छु कि एउटा अस्पताल बाहिर खाली बट्टा, ओखतीका खाली बट्टा बेच्ने मान्छे अस्पतालभित्रको सबभन्दा भनिएको सबभन्दा ठुलो कुर्चीमा बस्ने डाक्टरभन्दा खुसी छ।
त्यसैले खुसी भनेको कुनै एचिभमेन्ट रहन्छ कि, कुनै प्राप्ति रहन्छ। खुसी भनेको त बानी रहेछ नि, बानी। र हामीले हरेक दिन केही कुराका अभ्यासहरू गऱ्यो भने खुसी बानी लाग्दो रहेछ। त्यो खुसीको बिउ चाहिँ के हो त? यो च्याप्टर कम्प्लिटली हामीले खुसी आफूलाई कसरी बानीमा परिणत गर्न सक्छौँ भन्ने च्याप्टर हो यो चाहिँ। र यो अहिले यदि तपाईँ दुखी महसुस गरिरहनु भएको छ भने केही न केही यो मन्दिरे दाजुको कथाले मान्छेलाई खुसी हुन प्रेरणा दिनेछ।
र यो मन्दिरको मैले अघि सोधेको थिएँ, यदि उनले चाहिँ जुन जिद्दीपन देखाएको थियो डक्टरका, त्यो कतिको मानिसको लागि र
त्यो जिद्दी अब त्यहाँ कस्तो भयो भने उनीहरू बिचको संवादै ठाकठुक पर्ने भयो। उनले भने कि मेरो खुट्टा म काट्न दिँदैन, ठुलो डाक्टरहरूले पुरै प्लान गरिसकेका छन्। अनि अब त्यति बेला उनीहरूको संवाद कुरा गर्दै जाने बेलामा नमिठो मोडमा पुग्छ। मन्दिरले म दिन्न मेरो खुट्टा काट्न भन्छन्, ठुलो डाक्टरले खुट्टा काट्न भने त बाँच्दैनस् भन्छन्। अनि चर्किँदै चर्किँदै जान्छ। अनि ठुलो डाक्टरले भन्छन् इसे नालीमै लेकर फेक दो, सिमलामा डाक्टर शर्मा त्यति बेला इसे नालीमै लेकर फेक दो, ए यसले त भनेको मानेन भन्छन्। अनि भनेर फरक्क फर्किन लाउँछन्। अनि त्यो अगाडिको त्यो ऊ भागलाई यसरी ठटाएर उहाँले मुझे नालीमै लेकर फेकोगे, म इन्दिरा गान्धीको बुलाउँगा भनेर भन्छन्। अनि त्यति बेलाको अब यो पुस्तक लेख्ने बेला अनि मैले तिनको अस्पताल, उनी गएको ठाउँ खोजेँ, सिमलामा अहिले केही काम गरिरहेका, भारतमा काम गरेका डाक्टरहरूसित कुरा गरेँ अनि खोज्ने प्रयास गरेँ त्यो ठाउँ पनि, त्यो अस्पताल पनि, त्यहाँको सरकारी त्यति बेलाको सबभन्दा ठुलो सरकारी अस्पताल। अनि त्यति बेलामा प्रधानमन्त्री इन्दिरा गान्धी थिइन् त्यहाँको। इन्दिरा गान्धीको धम्की दिएको छ एउटा मान्छेले त्यहाँ होइन। अनि भनेपछि डाक्टर फरक्क फर्किन्छन् र फेरि उनीहरूको संवादले नयाँ मोड लिन्छ र अन्तिममा उनले एकदम कारुणिक कुरा भन्छन्।
त्यही पनि नेपाली।
उनलाई त्यो नर्सले भनेको हुन्छ कि ठुलो डाक्टर एकदम जान्ने छ, उसले तँलाई डेली हेऱ्यो भने चाहिँ खुट्टा नकाटिने पनि हुनसक्छ भन्छ। अनि उनले ठुलो डाक्टरतिर हेरेर एकदम कारुणिक कुरा भन्छन्। के भन्छन् भने, बडे डाक्टर, तपाईँले मलाई छुनुभयो भने, तपाईँले नै मलाई छुनुभयो भने चाहिँ मलाई खुट्टा नकाटेर पनि ठिक हुन्छ, तर अरूले छोएर चाहिँ हुँदैन ठुलो डाक्टर, तपाईँले छोयो भने चाहिँ हुन्छ भनेर भनेपछि कस्तो पग्लिन्छ कि ठुलो डाक्टर। र उनीहरू दुईजना बिचको जुन माया प्रेम छ त्यो चाहिँ पुस्तकमा उनीहरूको जुन त्यसपछिको जुन सङ्गत हुन्छ त्यो छ।
त्यो त त्यो अद्भुत छ त्यो। त्यसपछि मैले अर्को कुरा यो बुकमा अझ बढी विशेष हेरेको, भगवान् के रहेछन् त हजुरको विचारमा? एकजना पात्रले त्यहाँ भन्छन्, मान्छेले भगवान् बनाएका हुन्, भगवान्ले मान्छे बनाएका होइनन्। खासमा भगवान् भन्ने चिज चाहिँ सबैको यो एउटा डिबेटको विषय पनि छ नि। खासमा हजुरको बुझाइ र ती पात्रहरूको बुझाइबाट तपाईँले बुझेको कुरामा चाहिँ वास्तविक भगवान् के रहेछन्, छोटोमा हजुरले भन्नुपर्दा?
भगवानको उत्तर छोटो चाहिँ हुँदैन होइन। अब यो कस्तो छ भने मैले पनि यो गड भगवान कसरी निर्माण भए भन्ने कुराको धेरै पुस्तकहरू पढेको छु, धेरै आध्यात्मिक ज्ञान, धेरै वैज्ञानिक ज्ञानहरू लिएको छु। हेर्नु, मान्छे कहिले एकदमै बलियो हुन्छ, मान्छेलाई कहिले एकदमै भाग्यले साथ दिन्छ, मान्छेलाई कहिलेकाहीँ भाग्यले एकदम ठगिदिन्छ, उसको भाग्य जति प्रयास गर्दा पनि माथि दुःख बज्रिन्छ नै। मान्छे कहिलेकाहीँ एकदमै कमजोर हुन्छ। संसारका सबै मानिसहरू उमेर अनुसार, ठाउँ अनुसार, पुस्ता अनुसार फरक फरक छन्। एउटा मान्छे पनि आफ्नो जीवनमा एउटै मान्छे हुँदैन, फरक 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 हुन्छ। कहिले राम्रो बन्छ, कहिले ठग बन्छ, कहिले ठगिन्छ, कहिले माया गर्ने हुन्छ, कहिले माया गर्नेबाट माया पाउँछ। त्यसैले फरक फरक हुन्छ। मेरो विचारमा जब मान्छेलाई सबै कुराको प्राप्ति हुन्छ नि, कहिलेकाहीँ उसले ओहो वरदान जस्तो भगवान् पुज्छ। जब मान्छेलाई एकदम कमजोर महसुस हुन्छ नि, ओहो मलाई कसैले कोही सहयोग, भगवान् पुज्छ, फेरि त्यति बेला भगवान् हुन्छ।
भगवान्।
र कोही मान्छे जो ठगिन्छ नि, जति गएको छ मन्दिर गएको छ, ऊ गएको छ, गएको छ, केही गर्दा पनि हुन्न, अनि उसले भन्छ थैत यो त भगवान् त रहन्छ, यो मान्छेले बनाएका मूर्ति रहेछन्, मान्छेले बनाएका कथाहरू रहेछन् भन्ने दृश्यमा पुग्छ। त्यसैले म जहाँ छु, यदि तपाईँलाई भगवान्लाई प्रार्थना गर्दा राम्रो भइरहेको छ भने तपाईँ भगवान् मान्नुहोस्, ठिक छ, त्यसले तपाईँलाई काम गरिरहेको छ भने गर्नुहोस्। तर तपाईँलाई लाग्छ कि होइन समस्या आइपऱ्यो भने म समस्यासितै भिड्छु, समस्या पारीसम्म म आफै पुग्छु भन्नुहुन्छ भने त्यो तपाईँको लागि एउटा वैज्ञानिक उपचार पनि हुन्छ। हरेक दिन तपाईँको मस्तिष्क बलियो पनि हुँदै जान्छ। त्यसैले मेरो लागि चाहिँ संसारमा एउटा यति ठुलो प्रकृति छ र त्यस प्रकृतिले हामीलाई सास फेर्ने हावा दिएको छ, हामीलाई शक्तिको स्रोतको रूपमा ऊर्जा दिएको छ। यदि त्यही भगवान हो भने मेरो लागि त्यो भगवान भगवान छ, तर त्यस बाहेकको अन्य भगवानमा चाहिँ म विश्वास।
तपाईँ यो भन्दै हुनुहुन्छ भगवान सुख दुःख र मान्छेले मेहनत गर्दा केही नभयो भने को बिचमा सम्झिने छन् छैनन्मा नजाऊँ, एउटा शब्द हो। उसले विश्वास गर्छ भने छ, उसले गर्दैन भने एउटा शब्द हो भने मैले।
यो एउटा एङ्गलबाट ठिक छ। अब यो मैले अघि तपाईँलाई भने नि, जस्तो शासकहरूले, केही शासकहरूले भगवानका मिठा धर्मका मिठा कथाहरू बनाए, आफूलाई पनि भगवानको अवतारको रूपमा स्थापित गरे।
उम्, उम्, उम्,
ती कथाहरू मैले यो पुस्तकको सुरुमै लेखेको छु कि कथा, अर्थपूर्ण कथा धर्म पनि हुनसक्छ, राज्य पनि हुनसक्छ, र त्यो धर्मलाई फेरि स्थापित गराउन र स्थायी बनाउनको लागि फेरि नयाँ कथाहरूको जन्म गराइएको हुन्छ।
उम्, उम्, उम्,
मान्छे मात्रै एउटा यस्तो प्राणी हो पृथ्वीमा जसले कथा भन्न सक्छ, सुन्न सक्छ, बुझ्न सक्छ र विश्वास गर्न सक्छ।
उम्, सक्छ।
र यो विश्वास गर्न सक्ने उसको मस्तिष्क बनेको छ र यसको प्रयोग गरिएको छ, यसको धेरै कुरामा प्रयोग गरिएको छ भने ओखतीको रूपमा किन प्रयोग नगर्ने त
उम्।
भन्ने मेरो एउटा तर्क हो।
गर्बेमा जा मैले दिन जानेपछि माग्न छाडेँ। एउटा माग्नेलाई दिने बनाउँदासम्मको जुन तपाईँ माग्नेबाट सुरु गर्नुहुन्छ उसलाई देख्न, भेट्न र दिनेसम्म बनाउँदाखेरि चाहिँ खास माग्ने दिनलाई चाहिँ तपाईँले देखेका अनुभूति के छन् त्यस्तो जुन उनले भन्छन्?
हेर्नु, ओके, हामीहरू एकदमै एकदमै महत्त्वपूर्ण यो आजको छलफलको मेरो विचारमा एकदम महत्त्वपूर्ण पोइन्टमा आइपुग्यौँ। मान्छे तिनवटा पोइन्ट इमेजिन गर्नु, तिनवटा पोइन्ट।
हुँ,
पहिलो भनेको सोच हो। सोच, उसले के सोच्छ, उसको बिलिफ के छ, उसले के कुरामा विश्वास गरिरहेको छ, सोच कस्तो छ भन्ने हुन्छ। उसले जे सोच्छ नि, मान्छेले जे सोच बनाउँछ त्यस्तै त्यस्तै बोल्न थाल्छ कि, बोली वचनहरू, र त्यस्तै त्यस्तै व्यवहार गर्न थाल्छ उसले।
उम्,
यो शब्द र व्यवहारले फेरि उसको सोचलाई कि पुरानै सोचलाई बलियो बनाइरहेको हुन्छ कि नयाँ सोचको जन्म दिएको हुन्छ। एकजना मान्छे छ, एकजना अब युवा पुस्ताहरूको कुरा गरौँ, एकजना युवा छन्, उनको आफ्नो प्रेमीसँग बिछोड भयो र उनको यो दोस्रो बिछोड हो।
उम्, उम्,
अब उनले सोचे, मानव उनले सोचे, ओहो मेरो जीवनमा त प्रेम भन्ने चिजै छैन, मेरो जीवनमा लभ भन्ने चिजै छैन
उम्,
भनेर उनी दिन प्रतिदिन आफूलाई एकदम स्ट्रेसफुल सिचुएसन बोल्न थाले भने, सोच्न थाले भने उसका शब्दहरू कस्तो निस्किन्छन्? म अभागी छु, उसको साथीको त प्रेम छ, मेरो लाइफमा त प्रेमै छैन, दुईचोटि भेटिएको दुवैचोटि ब्रेकअप भयो भनेर ऊ सोच्न थाल्छ।
उम्,
यो सोचाइलाई भनिन्छ all and none phenomenon.
All and none.
अर्थात् कि सबै सफल हुनु पर्यो, सफल भएन भने केही पनि होइन भन्ने सोच्ने।
उम्, उम्,
उसको शब्दहरू परिवर्तित भयो यो सोचको कारणले गर्दा। त्यसपछि अब उसको व्यवहार कस्तो हुन्छ त भन्दा ऊ एक्लो एक्लो हुने, नयाँ सम्बन्ध स्थापित गर्न अलिकति डराउने, ब्रेकअप भइहाल्छ नि, केही पनि हुन्न, म त अभागी हो नि, हेर्दा पनि सायद नराम्रो छु होला म भन्ने उसको अब व्यवहार हुन जान्छ।
उम्, उम्,
अब यो व्यवहारले गर्दा के हुने भयो त भन्दा उसका वरिपरि अरू अरू साथीहरू छन् होला नि त, उसँग उसले राम्रो व्यवहार गर्यो भने नयाँ प्रेम सम्बन्ध बस्न सक्छ नि, हो।
उम्,
वा भनौँ आफूलाई चिटिक्क बनाएर हिँड्न सक्छ ऊ, अझै आफ्नो व्यक्तित्व विकास गर्न सक्छ, आफ्ना वरिपरि भएका अन्य साथीहरूसँग उसले सम्बन्धको घनत्व बढाउन सक्छ। तर अब उसको व्यवहार पनि परिवर्तन, एक्लो एक्लो हुने हुनसक्छ, अब चुरोट खाने, अन्य कुरामा ऊ गयो भने अब के हुने भयो त भन्दा फेरि त्यो अघिको सोच थियो नि, त्यो झन् बलियो हुँदै जाने भयो हो।
उम्,
एउटा चक्रमा यसरी फसिरहेको हुन्छ र यही बलियो हुँदै हुँदै जाँदा उसले आत्महत्यासम्म गरिदिन सक्छ। तर अब फेरि यो चक्रलाई फेरि अर्को दोस्रो बाटो हेरौँ। उसले त्यस्तो खालको सोचेन, उसले के सोच्यो भने ए ठिकै छ नि, हो म 22 वर्ष वा 25 वर्ष पुग्ने बेलै मेरो त दुईटा प्रेमीहरू मैले भेटाएँ नि, ठिक छ ब्रेकअप भयो, तर 2 वर्षसम्म त हामी मिठो सम्बन्धमा थियौँ नि, मेरो जीवनमा यस्तै यस्तै नयाँ सम्बन्ध पनि आउन सक्छन् नि भन्ने सोच राख्ने बित्तिकै उसको शब्दमा के हुन्छ, अब शब्दहरूमा ठिक छ मेरो एउटा अनुभव भयो, उसले भन्छ कि आफैले भन्छ अनुभव भयो, ठिक छ म अब नयाँ साथीहरू खोज्छु भन्छ, अनि नयाँ साथीहरूसित बस्छ, चिया खान्छ, सम्बन्ध बन्छ, मेरा केही गल्तीहरू कमजोरीहरू छन् कि म सुधार्छु आफूलाई भन्छ, झन् आकर्षित व्यक्तित्व उसले निर्माण गर्छ र अझै त्यो के हुन्छ त सकारात्मकता उसको बढ्दै जान्छ। सोच, शब्द र व्यवहारको चक्रमा हामी फँसेका हुन्छौँ। यो कुराको उत्पत्ति कहाँबाट हुन्छ भने दोस्रो विश्वयुद्धपछि संसारमा, दोस्रो विश्वयुद्धसम्म संसारमा मानसिक रोगको औषधि थिएन कि, अनि औषधिहरू बन्न थाले। औषधि बन्न थालिसकेपछि औषधि खाने बेलासम्म ठिक हुने, औषधि छोडेपछि फेरि बल्झिने समस्याहरू हुन थालेपछि एकजना चिकित्सकले, एरन टी बेक भन्ने एकजना चिकित्सकले चाहिँ यसको कारण पत्ता लगाउनु भयो। यसको कारण त्यही सोच रहेछ कि, र उहाँले केही सोचहरूको निर्माण गर्नुभयो। यी सोचले गर्दा मान्छेको समस्या बल्झाइरहेका छन्, यी समस्यालाई ब्रेक गर्न सकियो भने मान्छे स्वस्थ हुन्छ। त्यसैले हामी हरेक पुस्ता, हरेकले यो पुस्तकमा ती के के सोच हुन् जसले हामीलाई मानसिक समस्याहरू बल्झाउँछन् र तिनलाई कसरी ब्रेक गर्ने भन्ने कुरा गर्बे दाईको कथाबाट गरिएको छ। किनभने गर्बे दाई मैले त्यस्तै अवस्थामा भेटाएको, माग्ने थिए, उपचार पनि गऱ्यौँ हामीले, कति नेगेटिभ थिए भने उपचार भएर ठिक भइसकेपछि हामीलाई कुट्न आएका थिए कि, किन भन्दा मलाई ठिक बनाइदेऊ, मागी खाने थिएँ पहिला, अब राम्रो भएँ, अब मागी पनि खान सक्दैन, हेर्नु न कस्तो कति नेगेटिभिटी हो। तर एक दिन मैले उनलाई काम गरेर खाइरहेको देखेँ र त्यही बेलामा उनले भने, माग्नेहरूलाई नै मैले कहिलेकाहीँ यसो सहयोग गर्थेँ, सहयोग गर्दा गर्दै मलाई त माग्ने मनै लागेन, मैले दिन जानेपछि माग्न छोडेँ भनेर भने। मलाई त्यो चाहिँ एउटा त्यही एउटा वाक्य नै एउटा पुस्तक जस्तो लाग्यो कि, अनि कस्तो माया लाग्थ्यो उनको। तर अगाडि फेरि कथाको अहिले उ नगरौँ।
मैले यो पढ्दै गर्दा कस्तो अनुभूति भएको थियो, म बच्चामा यसो घर पल्लो घरमा केही मागेर ल्याइजा भन्दाखेरि म कान्छो मान्छे, सबैको मलाई काम अडाउने त हाम्रोतिर त्यो घर छँदैछ संस्कार एउटा, तर माग्न जाँदा चाहिँ सबैभन्दा म त्यो मबाट नहुने काम के। कालान्तरमा म 2 वर्ष यता कस्तो भएछु भने यो दुर्गमको लागि किताब माग्ने भएछु के मैले, होइन? मैले 5-7 हजारको सङ्ख्यामा मैले किताबै मागेँ। मलाई यो पढ्दै गर्दा चाहिँ खासै माग्नै नजान्ने मान्छे म पनि माग्ने भएछु भन्ने मलाई अनुभूति भइरहेको थियो कि। अनि गर्बे, मन्दिरे, जंगबहादुर, तपाईँको भेडा, होइन, नानी, सानी नानी जस्ता यी कैयौँ पात्र छन् जसले किताबलाई चाहिँ बुझ्नलाई पाठकले पढ्नै पर्छ भन्छु, होइन। यो एउटा संवादले चाहिँ तपाईँ हामी बिचका केही नयाँ कुरालाई उत्खनन मात्र हो एउटा, तर किताब पढ्न अनि यो किताबको सबैभन्दा मोटिभेसन, होइन, यी पात्रहरू मैले देखेँ कि यो पढ्दै गर्दा तपाईँको लेखन हेर्दै गर्दा मलाई अनुभूत भएको एउटा कुरा के भने मान्छे चाहिँ ठुला ठाउँ, ठुल्ठुला बिल्डिङ, ठुल्ठुला महलमा खास मान्छेका अनुभूति र अनुभव रहन्छन् जस्तो लाग्यो कि मलाई। एक ठाउँमा छन् तर मलाई चाहिँ खुसी र मान्छेलाई मोटिभेसन हुनलाई सानसाना गल्लीहरूमा सानसाना काम गरिरहेका मान्छेहरूमा चाहिँ त्यो रहेछ भन्ने चाहिँ तपाईँले मलाई त्यो एउटा आशा जगाउनु पनि भएको छ। र यसको अर्को भनेको आशा, प्रेरणा र खुसीको कथा भनिएको छ नि, खास खुसी चाहिँ मान्छेलाई ती साना मान्छेले दिँदा रहेछन् जसलाई चाहिँ हामी वास्तै गर्दैनौँ भन्ने त यो बुकको एउटा सन्देश पनि भयो जस्तो मलाई लाग्छ। अनि गर्बे पात्र अझ बढी मलाई त्यहाँनिर आयो। अघि तपाईँले भन्नुभएको थियो जंगबहादुर र गर्बेको जुन औषधि गरिसकेपछिको कुरा, अनि फेरि भत्ता आउँछ भनेर उसले औषधि गर्नु नमानेको कुराहरू पनि छन्, होइन।
त्यो
छोरीको कुरा गर्नुभएको छ कि, होइन, संसारमा एक्लै हुनु नपरोस् भनेर भाकल गर्नेहरूलाई भगवान्ले छोरी दिन्छन् भन्नुभएको छ, होइन। कस्तो छोरी भने कस्तो रहेछ हजुरको यो बुझाइबाट छोरीप्रतिको धारणा र तपाईँको
हेर्नु, म कोभिडमा, कोरोना कालमा मैले अस्पतालमा फोकल पर्सन भएर फ्रन्ट लाइनबाट काम गर्ने मौका पाएँ।
उम्,
एउटा यस्तो सत्य भन्छु जो कुरा मैले त्यहाँ अनुभव गर्ने मौका पाएँ। कोभिड कालमा ती बुवा आमाहरू, ती हजुरबुवा हजुरआमाहरू जसका छोरी थिए उनीहरूको बाँच्ने सम्भावना धेरै हुन्थ्यो।
उम्, उम्,
एउटा आमा एउटा बुवा एकदमै आउने बित्तिकै हामीहरूले उहाँहरूलाई भन्यौँ कि जसले उहाँलाई ल्याउनु भएको थियो, हेर्नु बेड पनि थोरै छ, अक्सिजन पनि एकदम थोरै छ, बुवाको अवस्था एकदमै जटिल छ, हामीसित त्यति सुविधाहरू पनि छैन, अनि बरु यहाँ त बुवालाई झन् गाह्रो हुन्छ होला होइन, बरु बुवालाई सजिलै जान दिनुहोस् भनेर भन्यौँ। त्यसपछि अति नै जटिल अवस्थामा हुनुहुन्थ्यो, तर त्यो बुवालाई दुईजना छोरीले लिएर आएका थिए।
उम्,
अनि उहाँले के भन्नु पनि हामीलाई पनि थाहा छ, एकदमै गाह्रो छ, तपाईँहरूलाई पनि यहाँ भिड छ, ऊ छ होइन, अहिले सबैलाई गाह्रो छ, तपाईँहरू यहाँ एउटा कुनामा राखिदिनुहोस् बुवालाई, अक्सिजन दिनुहोस्, अक्सिजनको व्यवस्था गरिदिनुहोस् र चाहिएको बेला बेलामा ओखती मात्रै लगाइदिनु, अरू सबै केयर हामी गर्छौँ, तपाईँहरूको हामी भार बन्दैनौँ भनेर दुईजना छोरीहरूले भन्नु।
उम्,
भोलिपल्ट पर्सिपल्ट हामीले औषधि दिन्थ्यौँ, अरू सब काम उहाँहरूले गर्नुहुन्थ्यो, आफ्नो बुवाको सब गर्नुहुन्थ्यो। चौथो दिन, पाँचौँ दिन, सातौँ दिन, 2 हप्ता पुग्ने बेला मैले देखेँ कि ती छोरीहरूमध्ये एउटा छोरी थिइन् है, अक्सिजनको सिलिन्डर पनि आफै बोक्थिन् कि, त्यो बोकेर लैजान्थिन्, सब आफै गर्थिन्।
उम्,
अनि उनको न कपाल कस्तो छ है, न उनले नुहाएकी छिन्, खै खाना खाएकी छैन।
उम्,
अनि करिब 42 दिनमा त्यो डिस्चार्ज लेख्ने बेला 45, 42 डे, 42 दिन मैले त्यो उहाँको डिस्चार्ज लेख्दै थिएँ कि घर जाने बेला, उहाँहरूले ठिक बनाएर लैजानु भयो कि आफ्नो छोरा बुवालाई।
उम्,
ती बुवाका छोरी दुई छोरी नभएको भए उहाँको केही आयु अझै छोटो हुन्थ्यो। त्यसैले चाडपर्व आउँछ, अहिले जस्तो तिज आइरहेको छ होइन, गीतहरूको पनि सेन्टिमेन्ट हेर्नु न होइन,
उम्,
टाढाबाट आएका ढाका टोपी लाएका मलाई लिन मेरो बुवा आयो, त्यो एउटा त्यो गीत कति त्यो तिजको उत्साहमा पनि उनीहरूले आफ्नै प्यारेन्ट्सलाई सम्झिरहेका छन् कि।
उम्,
त्यसैले मलाई यो दाइबाट एकदमै प्रेरित भएको के, उहाँ चाहिँ अब गाउँ निकाला भयो होइन, गाउँ निकाला भएपछि उहाँले भन्नुहुन्थ्यो म माङमा पुग्नै लागेको थिएँ, दिनभरि पछाडि नफर्केर हिँडेको मान्छे आधा दिन हिँडेर पछाडि फर्दा त आफ्नो 8 वर्षको छोरीले फलो गरिरहेको रहेछ कि
गर्व। अँ, उम्, त्यो त्यो त एकदम त्यो भावुक।
हेर्नु त्यो त्यो अनि उहाँलाई त्यस बेला उहाँले ओहो, जसका छोरी हुन्छन् यो समाज संसारमा, चाहे छोरी अमेरिका गएको होला होइन, छोरीले दुईचोटि चाहिँ फोन गर्छ कि घरमा आफ्नो बाबाआमालाई, छोरीले चाहिँ गर्छ कि।
उम्।
त्यसैले एउटा त्यो भाव चाहिँ उहाँले प्रकट गर्नुभयो र त्यसलाई चाहिँ मैले क्याच गर्ने अनुभव पाएँ, एउटा अवसर पाएँ
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ, तर मलाई चाहिँ यहाँ भएका केही जिज्ञासा नराखेँ भने तपाईँसँगको वार्ता अधुरो हुन्छ कि भन्ने मलाई पिर छ कि। त्यो भएर मन्दिरे जस्ता पात्र भएपछि म जस्ता डाक्टर कम हुने थिए समाजमा भन्नुभएको छ।
हो।
यदि खास हाम्रो सोसाइटीलाई मन्दिरे जस्ता पात्रको खाँचो हो?
मैले खास मन्दिरे दाईको कथाबाट चाहिँ एउटा खुसियाली त हुने नै भयो, अर्को चाहिँ भनेको उनी सफा गर्छन् नि त समाजमा, फोहोर उठाएर बेच्छन्।
उम्, उम्, उम्,
सफा गरिरहेका मान्छेलाई चाहिँ हामीले फोहोर उठाउने मान्छेहरूलाई फोहोर उठाउने मान्छे भनेर भन्छौँ, सफा गर्ने मान्छे भनेर भन्दैनौँ नि त होइन। त्यही भएर समाजलाई सफा गरिदियो भने 10जना सफा गर्ने मान्छे चाहियो भने एउटा डक्टर कम हुनसक्छ भन्ने उसमा भनेको हो।
उम्, उम्,
यसमा यो कस्तो म केही पढेर सुनाउँ थोरै, हामीसित समय छ।
उम्,
मन्दिरे दाई अस्पतालको बाहिर खाली बट्टाहरू खेड्छन्, म त्यही अस्पतालभित्र खाली बट्टाभित्रको औषधि बाँड्छु।
उम्,
हाम्रो पहिलो संवाद जब भेट भयो, मैले उहाँलाई भने, के छ दाई खबर, नाम के हो तपाईँको, कस्तो चल्दैछ जिन्दगीको गाडी, मैले उहाँलाई सोधेँ। अनि उनले यस्तो नसुने झैँ गरेर सुने, र नबोले झैँ गरेर सुस्तरी बोले, औषधि र अरू सामानका खाली बट्टा खेड्छु, बेच्छु, 20 रुपैयाँ किलो, भात खान्छु, नाम मन्दिरे हो, जिन्दगी चलेकै छ गरिब। उहाँले यो लाइन भन्नुभयो, मलाई यस्तो मिठो लाग्यो। यो भन्दै गर्ने बेला पनि मुसुक्क हाँसेर भन्दै हुनुहुन्थ्यो। अनि अब मलाई पनि उत्तर रोचक लाग्यो र अब मैले पनि परिचय दिनुपर्ने भयो। मैले पनि उहाँकै स्टाइल समातेँ कि, अनि मैले उहाँलाई भने, म पनि त्यही बट्टाभित्रको औषधि बाँड्छु, तलब बुझ्छु, भात खान्छु, डाक्टर हुँ, जिन्दगी चलेकै छ मेरो पनि भनेर ठ्याक्क त्यही भने। अनि उहाँले कस्तो जोडले हाँस्नुभयो कि उहाँले त्यो चिया थर्काएर कित्का छोडेर हाँस्नुभयो। अनि मलाई यहीँनिर एउटा कस्तो दार्शनिक कुरा मेरो मनमा आयो, म यहाँनिर अलिकति सुनाउँछु म है। वास्तवमा वास्तविक मानव, म फेरिबाट पढ्छु, वास्तविक मानव जीवनको साँचो करेन्सीमा हामी सबैको गरिबी उस्तै उस्तै छ, अमिरी पनि उस्तै उस्तै छ। पैसाको करेन्सीमा उनको काम सानो हुँदो हो, तर फोहोर खेडेको फोहोर बेच्ने उनको काम वास्तवमा म डाक्टरको भन्दा सानो कसरी होला र? उनी र उनी जस्तै केहीका कारणले सहर समाज सफा हुन्थ्यो, उनी जस्तै सफा गर्ने अलि धेरै भइदिए म जस्ता डाक्टर अलि कम हुने थिए। म भित्रको भुइँ मान्छे दृष्टिमा उनी र म समान थियौँ। शरीर ढाक्ने केही थान कपडा र केही बेर बढी खप्नुपर्ने भोक बाहेक हामी दुई बीच खासै अन्तर भेटिनँ मैले। अनि त्यसपछि हामी दोस्ती भयौँ, अहिले पनि दोस्ती।
मलाई चाहिँ यो मन्दिरे, गर्बे, जंगबहादुर जस्ता पात्रमा अझ बढी, किनभने तपाईँले पछाडिको भेडा भन्ने पात्र राख्नुभएको छ, जसमा म बेला बेला वार्ता गरिरहन्छु। त्यही भएर म यी पात्रहरूलाई भेट्न सक्छु सक्दिनँ, त्यही भएर म बढी अझ जिज्ञासु छु के होइन।
तपाईँ सुर्खेत आउनु न, सुर्खेत आउनु, अनि सबैसित बसेर, जस्तो मन्दिरे दाजुसित बसेर अस्ति भर्खरै यो हात दुख्यो मेरो, उन के छ भने एउटा हात चल्दैन, एउटै हातले पुरै काम गर्छन्, यो हात दुख्यो मेरो भनेर अस्ति भर्खरै मसित औषधि लिन आएका।
कतिपय सिचुएसनमा फेरि यस्तो नहोस् पनि भन्न चाहन्छु कि, जस्तो कि यी पात्रहरू हजुरले ल्याउनु भएको छ नि, उनीहरू आफ्नै जीवनलाई आफ्नै तरिकाले जिरहेको छन् होइन। तपाईँले भेट्नु र भेटिसकेपछि पनि उनी आफ्नै कर्ममा लिप्त हुन् भन्ने चाहन्छु कि म। अहिले सोसल मिडियाले कहिलेकाहीँ तपाईँका यी पात्रहरूलाई चाहिँ कहिले त्यो तरिकाले जुन इन्फ्लुएसन गरिदिन्छन् नि, यो चाहिँ नहोस् भन्ने चाहन्छु र हुँदा पनि हुँदैन होइन।
सकारात्मक रूपमा उनीहरूलाई राम्रो होस्।
अनि मलाई यो मातृ स्वास्थ्यको बारेमा हजुरले जुन शून्यको मूल्यमा पनि उत्तिकै तरिकाले उठान गर्नुभएको छ, यहाँ पनि जो चाहिँ आमाले रक्सी खुवाएर चाहिँ छोरालाई दुध चुसाउँदा त्यसको पार्ने प्रभाव होइन, यी यावत कुराहरू जो आमा चाहिँ बच्चा चाहिँ आमा मृत भइसकेपछि भूकम्प पछिको चाहिँ उसले चाहिँ एउटा बाउले दुध खुवाउँदा भिडियो देखाउनु पर्ने कुराहरू, यी यावत कुराले मलाई चाहिँ थोरै के लाग्यो भने म आफू पनि, अनि यो बाल मनोविज्ञानको बारेमा हजुर त अब अझ झन् विशेषज्ञ नै हुनुहुन्छ, मलाई एउटा प्रश्न यी कुराले चाहिँ सोध्न मन के लाग्यो भने यो बच्चामा जसलाई चाहिँ केही अहिले हाम्रोतिर अझ कर्णालीमा विशेष गरेर छुट्याउने चलन छ नि, जस्तै केही पढ्ला भनेर 4-5 वर्ष, मैले आफै पनि एउटा मेरो भान्जालाई ल्याएर आएको छु, म 11 वर्षको उमेरमा चाहिँ बुवा मम्मीबाट छुट्टिएँ म पढ्नलाई होइन।
हो हो।
यी सबै हेर्दा बच्चालाई चाहिँ आफूबाट टाढा राख्नु र उसले सफल होला भनेर उ गर्नु कतिपय उदाहरणमा यो अलिकता नकारात्मक पनि देखाएको छु मैले चाहिँ। तपाईँलाई के लाग्छ यो बच्चालाई छुट्याउनु कतिको सानो उमेरमा?
हेर्नु, बालबालिकाहरूको सानोबाट हुर्किने क्रममा बौद्धिक विकास मात्रै भइरहेको हुँदैन, भावनात्मक विकास पनि भइरहेको हुन्छ, सामाजिक विकास पनि भइरहेको हुन्छ। उनीहरूले समाजप्रति हेर्ने दृष्टिकोण, सम्बन्धहरूप्रति हेर्ने दृष्टिकोण, उनीहरूको भावनात्मक विकास, केही चोटपटक आइहाल्यो, भावनात्मक चोटपटक, स्ट्रेस आइहाल्यो भने त्यसलाई कसरी कोप गर्ने भन्ने कुराको विकास सानै उमेरमा भइरहेको हुन्छ, भइरहेको हुन्छ, भइरहेको हुन्छ। यो पुस्तकको एक ठाउँमा एउटा डाटा लेखिएको छ, सानी नानी जुन तपाईँहरूले पढ्दै हुनुहुन्छ, सुरुमै लेखिएको छ कि मैले मेरो गुरुले मलाई सिकाएको पहिलो वाक्य त्यहाँ छ, जति पनि ठुला मानिसहरूलाई मानसिक समस्या हुन्छ तिनीहरू सानै उमेरमा सुरु भइसकेको हुन्छ। 50%, अराउन्ड 50% सानैमा सुरु भइसकेको हुन्छ। ठुलोमा जब यो उफ्रिन लाग्छ अनि बल्ल देखा पर्ने हो। त्यसैले सानो उमेरमा भावनात्मक विकास केही छैन, आमा बाउसित छुट्टियो भने पनि जो केयरटेकर हो उसले उसको भावनात्मक विकासलाई, भावनात्मक यसको विकास भइरहेको छ भन्ने कुरा बुझेर ऊप्रति उसले कहिलेकाहीँ दुःख व्यक्त गर्ने बेलामा उसलाई थपथपाउने, उसको दुःखको सहयात्री भइदिने सानै उमेरदेखि होइन, अनि हरेक कुरा उपलब्ध नगराइदिने होइन, प्रकृतिसँग उसको मिलन गराइराख्ने, उतार चढावका कथाहरू सुनाइदिने, उसको उमेर अनुसारको यी कुराहरू गऱ्यौँ भने यति केयरटेकरले यति कुरा बुझ्यो कि उसलाई पढाउने घोटाउने बौद्धिक विकास मात्रै नभएर यो बच्चाको भावनात्मक विकास पनि भइरहेको छ र भावनात्मक रूपले यसलाई मैले अहिलेबाटै बलियो हुने गरी मसित भएको अनुभवको करुणा, फर्गिभनेस, यसको प्रयोग गर्न उसलाई सिकाइदिएँ भने पछि गएर 40 वर्ष, 50 वर्ष, इभन 60 वर्ष गएर पनि उसलाई मानसिक समस्या हुने छैन भन्ने कुराको यसरी चाहिँ केयरटेकरले सोच्नुपर्छ।
मैले अर्को कुरा सोधेँ, यो हामी कहिलेकाहीँ साथीहरू यसो हिँड्दै गर्दा बच्चाको जिन्दगी आनन्दमय थियो, कस्तो जे माग्यो त्यही पाइन्थ्यो, जे गर्यो त्यो हुन्थ्यो भन्ने तरिकाले हामी कुरा गरिरहेको हुन्छौँ। अनि यो प्रायः जसो चाहिँ म जस्तो युथहरूले बढी गर्छन्, किनभने अहिले धेरै कुराले टर्चर पनि भइरहेको हुन्छ जस्तो लाग्छ, धेरै कुराहरू हुँदा चाहिँ अनि हामी धेरै मिस गर्छौँ कि मान्छेले आफ्नो विगतलाई सबैले चाहिँ एउटा सम्झिरहन्छ, तर यो उमेरले बढी चाहिँ मिस गरे हुन्छ। वास्तवमा म चाहिँ आफूलाई फेरि बच्चामा पनि त्यही अनुसारको चाहिँ उसलाई तनाव थियो, सबै थियो जस्तो लाग्छ कि। तपाईँलाई के लाग्छ बच्चामा चाहिँ त्यो यदि सत्यता छ त्यसमा बच्चामा खासै केही थिएन र अहिले चाहिँ बढी तनाव भयो, बच्चा चाहिँ स्वतन्त्र थिए भन्ने त्यो एउटा कस्तो लाग्छ यो विचार?
बच्चाहरूमा बाल तनावहरू हुन्छन्, युवाहरूमा युवा तनाव हुन्छ। बुद्धले बुद्धत्वको पहिलो वाक्यमै भन्नुभयो कि जीवन दुःखै दुःखले भरिएको छ। दुःखबाट दायाँ बायाँ भाग्ने, लुक्ने, त्यसले झन् दुःखलाई बढाउँछ। दुःखको छाती चिरेर अगाडि बढ्ने नै दुःखको मार्ग हो। तर त्यसको लागि दुःख भनेको के हो, हाम्रो शरीरले दुःखलाई कसरी बुझ्छ, कसरी दुःखसँग लड्छ भन्ने कुराहरू बुझ्नुपर्छ। सोही स्पर्शको एउटा च्याप्टर त्यही बौद्ध दर्शनमा आधारित छ।
जस्तो यो बुद्ध दर्शनलाई पनि मैले अस्ति हजुरको विमोचनमा पनि सुनेको थिएँ यसबारेमा। थोरै हेर्दाखेरि मलाई बुद्ध दर्शन, यो मेरो प्रशंसा हो बुकप्रतिको है, बुद्ध दर्शनलाई चाहिँ यस्तो एउटा च्याप्टरमा चाहिँ अनि बुद्ध दर्शनलाई हजुरले व्याख्या गर्नुहोला भन्ने मलाई लाग्थ्यो, त्यस्तो होला भनेर। तर चाहिँ त्यो जंगबहादुर जस्ता पात्र अथवा ती पात्रहरूसँग चाहिँ जब बुद्ध दर्शन यति तरिकाले राम्रो तरिकाले जोड्नु भएको छ, त्यो मलाई चाहिँ एकदमै
हाम्रो सबैको जीवनसँग बौद्ध दर्शन जोडिएको हुन्छ कि बुद्धले जुन कुरा माइन्डफुलनेस मेडिटेसनदेखि लिएर सबै कुराहरू जोड्नु भयो, यसले मलाई लाग्छ मेरो जीवनमा ठुलो परिवर्तन ल्याएको छ। मैले देखिरहेको छु धेरै मान्छेहरूको जीवनमा परिवर्तन। उनीहरूलाई त्यो बुद्ध भन्ने पृथ्वीमा जन्मिया थिए, उनको इतिहास, कहिले जन्मिए, कहिले मरे, उनी कहाँका राजकुमार थिए भन्ने कुरो थाहा नभए पनि त्यो ज्ञान जीवनमा प्रयोग भइरहेको हुन्छ र हामीले त्यसलाई अझ जसले जानेका छौँ त्यसले त्यसलाई अझै घनीभूत रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ आफ्नो जीवनमा।
मलाई एकजना साथीले सोध्नु भएको थियो कि हामी कुरा गर्दै जाँदा तपाईँको यो शून्यको मूल्यमा यो बुधे पात्रलाई डाक्टर साहबले नहटाइदिएको भए त्यसलाई अझ कन्टिन्यू गरिदिए भए बुक अझ खतरा बन्थ्यो भन्ने भन्नुभएको थियो कि होइन? अनि तपाईँलाई चाहिँ त्यो यो विषयमा थोरै
यो कस्तो हुँदो रहेछ भने म यहीँनिर भन्छु कि जस्तो यहाँ यो पुस्तकमा जस्तो पत्रिका भन्ने ग्याङ, पत्रिका भन्ने पात्र छ, यिनको यहाँ फोटो छ, तर अब यो कथा लेखेको धेरै पहिला हो। अहिले अस्ति मैले उनको टिकटक देखेँ होइन, उनी त ठुली भइसकिन् कि अहिले पत्रिकालाई कसैले यो फोटो हेऱ्यो भने उनीलाई धेरै ठुलो भइसकिन्। अनि मलाई बुधे बाबुलाई हामीले खोज्न पनि पठायौँ, इन्डियामा खोज्न पठायौँ। अनि बुधे जस्तै अन्य केही पात्रहरू बोकेर जो खोज्न जानुभएको थियो उहाँ फर्किनु भयो अनि उहाँ भेटिनु भएन। तर धेरै पछि एकजना मान्छे मार्फत जो उहाँको नजिकको छिमेकी हुनुहुन्थ्यो, उहाँ पनि मुम्बई जाने बेलामा इनकेस ऊ कतै छ भेट्नु भयो भने मलाई फोन गराउनु भनेर भनेको थिएँ। र एकचोटि फेरि दोस्रो संवाद चाहिँ मेरो अन्तिम एकचोटि भएको छ। उसले म नागरिकता बनाउने बेला आउने पनि त्यही बेला भेट्ने पनि भनेर भनेको छ। अब त्यो भयो भने सम्भवतः मलाई खास यो स्वस्पर्शभन्दा अगाडि शून्यको मूल्य समापन भनेर यसको दोस्रो भाग पनि लेख्न मन थियो कि, तर केही घटनाहरू यस्तो घटे कि यो स्वस्पर्शको चाहिँ जन्म भयो।
ए अँ। अब तपाईँ डक्टर हुनुहुन्छ पेसाले, कति समाजमा चाहिँ डक्टर भन्यो भने कति डक्टरलाई कतिले चिन्ने भन्ने कुरा हुन्छ नि। तपाईँसँगको साइनो धेरै बिरामीको हस्पिटलमा मात्र हुने गर्छ र चाहिँ उसको बिरामीपन चाहिँ केही नअट्दासम्म केही सल्लाहको रूपमा हुन्छ। अझ अलि बढी विशेषज्ञलाई त आम नागरिकले चाहिँ खासै धेरै चिन्ने र उनीहरूसँग कुरा गर्न पाउने मौका हुँदैन। तर तपाईँसँग चाहिँ यस्ता भुइँ मान्छेले कुरा गर्न पाएको छन्, बसेर खान, चिया गफ गर्न पाएको छन्। तपाईँलाई लेख्न कसरी प्रेरित भयो? तपाईँ डक्टर भन्यो भने त धेरै कमले चिन्छन् नि, आज नवराज केसी भन्यो भने धेरैले चिन्छन्, अनि तपाईँ चाहिँ अझ कर्णाली बोकेर पनि हिँड्नुहुन्छ होइन? काठमाडौँमा अहिले आउँदै गर्दा तपाईँ मात्र आउनु भएको छैन जस्तो लाग्छ क्या मलाई, कर्णाली बोकेर आउनु भएको जस्तो लाग्छ। त्यो भएर एउटा डक्टर लेखनमा कसरी चाहिँ आयो र केले प्रेरित गर्यो?
यसको चाहिँ स्टार्टिङ मैले पनि सोध्छु, मैले कहाँबाट लेख्न, पुस्तक लेख्न है, अरू कुरा त अलि लेखिन्थ्यो होइन, अलिअलि बारम्बार लेख्ने ऊर्जाहरू आउँथ्यो, तर पुस्तकै लेख्नुपर्छ भन्ने चाहिँ केही पात्रहरू म सम्झिन्छु कि त्यो सम्झ्यो भने एकजना चाहिँ बहिनीले, हुम्लाको बहिनी हुनुहुन्थ्यो, अनि उहाँ बिरामी भएर ठिक भएर घर जाने बेलामा जाँदै हुनुहुन्थ्यो कि घर, तर उहाँ एकदम सिकिस्त बच्चो ल्याएर हेलिकप्टर बुक गरेर आउनुभएको थियो।
भेडेनी।
हजुर। अनि त्यसपछि उनी आउने, मेरो वरिपरि घुम्ने अनि जाने, तर नबोल्ने गरिरहेका थिइन् घर जाने दिन। अनि पछि उसको उहाँको श्रीमान आउनुभयो, अनि श्रीमानले मैले उहाँलाई सोधेँ, अनि तपाईँको श्रीमती किन चाहिँ वरिपरि आउने जाने आउने जाने एउटा अचम्मको स्वभाव देखाइराख्नु भएको छ। बिहानैबाट यो डाक्टर कहिले आउलान् र तिनलाई धन्यवाद भन्नुला भनेर भनेकी सोचेकी थिएँ। तपाईँलाई देखे पनि बोल्नै सक्दिनँ, तपाईँ त्यसको भाषा बुझ्नु नि, ऊ तपाईँको भाषा बुझ्दिने, बोलेको बुझ्दिने ए भनेर भन्नुभयो कि होइन। मलाई कस्तो छोयो कि त्यो कुराले होइन। त्यसैले मैले भन्छु कि कहिलेकाहीँ मलाई लाग्छ आफूलाई, मलाई सिकाउने प्रोफेसरहरू, लेख्न सिकाउने, पढ्न सिकाउने बिरामीका आमाहरू पनि हुन् कि। र मैले धेरै पछि के कुरो पनि थाहा पाएँ भने, जस्तो बच्चा बिरामी आयो, आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, अनि बच्चा छ, अनि बच्चालाई औषधि लेखेर ल यो खुवाउनु होला मात्रै भन्नु र अनि त्यो औषधि लेखिसकेपछि त्यो बच्चालाई यस्तो अँगालो हालेर अब तिमीलाई ठिक हुन्छ है, मैले राम्रो औषधि लेखिदिएको छु हस् भनेर भन्यो भने चाँडै ठिक हुँदो रहेछ कि। वा भनौँ उसलाई त्यो रोगसँग लड्नको लागि एउटा भित्री एउटा साहस बढ्दो रहेछ कि। यो कुरा बुझ्न मलाई धेरै समय लाग्यो होइन। अनि आमालाई पनि मैले राम्रो औषधि लेखेको छु, केही पऱ्यो भने सम्पर्क गर्नुहोला है, गर्नुहोला, केही दिन दुःख हुन्छ है, दुःख त हुन्छ केही दिन है, अलिकति अब बच्चा बिरामी छ, भावनात्मक रूपले दुःख हुन्छ है, तैपनि I'm with you, वा हाम्रो अस्पतालै तपाईँसँगै छ भन्यो भने बिचरा आमालाई पनि सजिलो हुन्छ कि। त्यही भएर नेपाली साहित्य, मैले त्यही भएर भन्छु, नेपाली साहित्यको प्रयोग हामीहरूले विश्वव्यापी रूपमा रहेका धेरै समस्याको समाधानार्थ प्रयोग गर्न सक्छौँ। त्यसैले स्वस्पर्शमा मैले सुरुमै भन्न खोजेको चाहिँ नेपाली साहित्यको प्रयोग अब मान्छेको स्ट्रेसफुल, उसलाई समस्या परेको बेलामा उसको सहयात्रीको रूपमा पनि सँगसँगै जाओस् भन्ने मेरो उद्देश्य।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। मैले केही यस्ता सम्बन्धहरूको बारेमा हजुरलाई प्रश्न गर्नेछु, हजुरले छोटोमा एन्सर दिनुपर्ने छ। कोसँग कस्तो सम्बन्ध र हजुरलाई चाहिँ कुन अनुभूति हुन्छ ती मान्छेहरू भन्दा, त्यो बारेमा। बा, आमा,
बाटो, ब्रह्माण्ड,
दाइ भाइ,
दाहिने हात, देब्रे हात,
दिदी बहिनी,
मुटु,
श्रीमती।
आफू, आफ्नो ऐना।
मैले अलि युवा पुस्तालाई समेटेर भने प्रेमी या प्रेमिका कस्तो हुनुपर्छ हजुरको बुझाइमा?
सम्बन्ध, अलिकति यसलाई थोरै गर्छु। सम्बन्ध मान्छेको यहाँ एउटा पुस्तक स्वस्पर्शमा सम्बन्धकै महत्त्वको लागि एउटा च्याप्टर छ र ठुलो लगभग 70-80 वर्ष लगाएर गरिएको एउटा अनुसन्धान, त्यो पनि हार्वर्ड युनिभर्सिटीले हो जस्तो लाग्छ मलाई। मान्छेको आरोग्यता र खुसीको सबभन्दा ठुलो कारण खोज्ने क्रममा उसले सम्बन्ध भेटायो। त्यसैले आउने पुस्तालाई वा भनौँ यदि तपाईँ कसैसित प्रेम सम्बन्धमा हुनुहुन्छ भने र साँच्चीकै तपाईँ प्रेम गर्नुहुन्छ भने त्यसलाई जोगाइराख्नुहोस्, मलजल गर्नुहोस्। दुःख हुन्छ, सम्बन्ध जोगाउन दुःख हुन्छ, त्यो आकाशमा बनेको स्वर्गमा बनेको होइन, गाह्रो हुन्छ, सेक्रिफाइस गर्नुपर्छ। रिस आफ्ना भएका अहमतालाई नेगोसिएट गर्नुपर्छ, तर जोगाइराख्नुहोस्। आफ्नो पितासँग, आमासँग, दाजुसँग, दिदीसँग, अन्य साथीभाइहरूसँग पनि तपाईँसित 5-7वटा राम्रा सम्बन्धहरू छन् भने तपाईँको खुसी र तपाईँको आरोग्य, तपाईँको ओखती, ठुलो ओखती त्यो पनि हुनसक्छ।
प्रेमिक प्रेमिका पनि यस्तै हो।
प्रेमी प्रेमिका त अझै धेरै त्यसमा पर्यो।
साथी,
साथी मुस्कान पनि हो र आँसु पनि हो, र मुस्कान र आँसु बिचको जति पनि दूरी छ त्यो पनि साथी।
छोराछोरी, सन्तान,
बिउ खुसी,
गुरु,
दृष्टि,
अन्त्यमा कर्णाली। हजुरको मनसपटलमा के आउँछ? कर्णालीलाई छुट्यायौँ भने अन्याय होला हामीले।
म
म
आफू कर्णाली हुँ जस्तो लाग्छ।
अनि आफू कस्तो हुनुपर्छ अरूको लागि?
करुणामय, सबैलाई समान देख्ने, कहिल्यै पनि ठुलो मान्छे देखेर माथि पुर्याउने र लागेको आफूभन्दा सानो कोही लाग्यो भने उसलाई गिराएर बोल्ने ठिक होइन। सबैलाई एउटै दृष्टिकोणबाट हेर्ने, जसमा करुणा, माया, फर्गिभनेस, उसले गरेका गल्तीहरूलाई पनि उसैभित्र समेटेर हेर्न सक्ने क्षमता भएको मान्छे नै वास्तविक भुइँ मान्छे हो। र भुइँ मान्छे भुइँ हो, बलियो हुन्छ, ऊर्जाशील हुन्छ। यो होइन कि महलमा बस्ने मान्छे भुइँ मान्छे हुन सक्दैन भनेको होइन, महलमा बस्ने मान्छे पनि भुइँ मान्छे हुन सक्छ। त्यसैले मान्छेले तिनवटा कुराको राम्रो अध्ययन गर्नुपर्छ। एउटा पुस्तकहरूको, पुस्तक हेरिराख्ने पढिराख्ने मान्छे अनन्तकालमा गएर भुइँ जस्तै भुइँ मान्छे बन्छ, सरल, सुखी। अर्को समाज पढ्नुपर्छ र अर्को अन्त्यमा आफूले आफूलाई पढ्नुपर्छ। यी तिनवटा कुराको अध्ययन गर्ने मान्छे आफ्नो जीवनको त्यो ठाउँमा पुग्छ जहाँ हरेक चिजको प्राप्ति हुन्छ, मान्छेलाई हरेक सुखको प्राप्ति हुन्छ, किनभने उसले बुझ्छ, यी कुरालाई बुझेको हुन्छ।
मैले एउटा कुरा छुट्याएको छु, साहित्य।
जुन कुरा हामीले भन्न सक्दैनौँ, जुन कुरा भन्न सक्दैनौँ, अदृश्य भावनाहरूलाई अभिव्यक्त गर्न सक्ने र गरिएका अभिव्यक्तिलाई बुझ्न सक्ने माध्यम हो।
धन्यवाद। आजको कार्यक्रममा हामीले स्वस्पर्श र शून्यको मूल्यलाई अगाडि राखेर डाक्टर नवराज केसीसँग वार्ता गऱ्यौँ र केही मेरा जिज्ञासा र केही तपाईँहरूका जिज्ञासा पनि मैले मेट्ने प्रयास गरेको छु। आउँदा दिनहरूमा तपाईँहरूको सुझाव सल्लाह अनुसार यस्तै यस्तै समाजका असल व्यक्तित्वहरूलाई म स्टुडियोमा ल्याउने नै छु। आजलाई भने म बिदा हुन्छु र डाक्टर साहबलाई केही भन्नु छ भने अन्त्यमा।
मलाई मौका दिनुभयो, तपाईँको कार्यक्रम दिन प्रतिदिन राम्रो हुँदै जाओस्। यो पुस्तकलाई यति मन पराएर मलाई यहाँ आउने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।